सुरक्षा ग्यारेन्टी गर। गुण्डागर्दी शैली बन्द गर। पत्रकार कुशलभ केसीको आक्रमणकारीलाई कारवाही गर। प्रेस स्वतन्त्रताको सुनिश्चितता गर।
आफै त्यो कस्टडीमा किन राखिएको भनेर सोधे र अन्य हाम्रा पत्रकार साथीहरू पनि आउनुभएको थियो। त्यो कुरामा उहाँहरूले पनि सोध्नुभयो। उहाँहरूले भन्नुभयो तपाईँलाई चाहिँ सुरक्षा दिनका लागि राखेको भनेपछि मेरो ज्यानलाई कति खतरा रहेछ यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। डिएसपी साहबले भन्नुभयो तपाईँको ज्यान खतरामा छ, त्यही भएर हामीले सुरक्षा दिएको। सुरक्षा दिनका लागि कस्टडीभित्र लगेर राखिन्छ। मलाई कुटपिट गरेको त्यो भिडियो मैले ल्याएर डिएसपी साहब यो भिडियो हेर्नुहोस् त, यहाँभित्र मलाई यति अन्याय भयो भन्दाखेरि उहाँहरूले हेर्नु भएन। हामी वाद विवाद भयो, मलाई गलत गरियो, म चाहिँ यो कुरा मान्दैन, यसरी म अन्याय सहँदैन। अरूका लागि अन्यायका विरुद्धमा लड्ने व्यक्ति आफैलाई अन्याय पर्दा कसरी सहन सक्छ? यहाँहरूले महसुस गर्नुहोस् होइन, यहाँहरूले बुझ्न सक्नुहुन्छ। मलाई पीडा भयो, मैले भने मलाई 2 घन्टा तपाईँले हिरासतमा राख्नुभयो, जो अपराधी हुन् उनीहरूलाई छोडिरहनु भएको छ, तपाईँले उनीहरूलाई कारवाही गर्नुहुन्न, मिल्नुहोस् भन्ने कुरा छ। त्यहाँ मिलाउने प्रयास गरियो, विभिन्न कुराहरू भए। त्यहाँबाट अब यी सम्पूर्ण कुराहरू प्रष्टै छन्, त्यो भिडियोहरूमा पनि यहाँहरूले हेर्नु भएको छ र अन्य कुराहरू पनि मैले यसभन्दा अगाडि भनिसकेको छु। धेरै लामो कुरा नगरिराखौँ र अहिलेको विशेष यो आज भेला भएर जति पनि मलाई साथ दिनुभएको छ, विशेष गरी आज हामी जाहेरी दिन्छौँ, जसले मेरो घाँटी पक्रिएको प्रष्टै भिडियोमा देखिन्छ। प्रशासन त अन्धो छैन नि त होइन, त्यो निकायले त हेर्नु पर्यो, छानबिन गर्नु पर्यो, त्यो भिडियोबाट प्रष्टै हुन्छ मलाई के गर्न खोजिएको छ भन्ने कुरा। त्यहाँ सीसीटिभी घुमा भनिएको छ, यसलाई मारिदिउँ भनिएको छ, विभिन्न तुच्छ शब्दका प्रयोगहरू प्रयोग गरेर मलाई चाहिँ हेरेसमेन्ट गरिएको छ, मलाई नर्भस बनाउने प्रयास गरिएको छ। त्योभन्दा पनि उत्तेजित बनाउने, मलाई त्यहीँ सिद्ध्याइदिने प्लान रहेछ त्यहाँ।
पत्रकार कुशलभ केसीको विषयमा हजारौं हजार शब्दले वर्णन गर्न नसक्ने कुरो उहाँको भिडियोले बोलिरहेको छ। यो घटनाको महाभारत रामायणको च्याप्टर खोल्नुको कुनै महत्त्व छैन। नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष उदयजी खुदै यहाँ उपस्थित भएर नेपाल पत्रकार महासंघको यसमा स्ट्रङ सोलिडारिटी व्यक्त गर्नुभएको छ।
मिङ्सो अनलाइन टिभी, हरपल तपाईसँग।
उपाध्यक्ष पनि आउनु भएको छ, उहाँले पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो सङ्गठनको विरोध प्रदर्शनलाई ऐक्यबद्धता जाहेर गर्न मेची महाकाली बुहारी संयुक्त आवाजबाट पनि ऐक्यबद्धता जाहेर गर्न आउनु भएको छ, उहाँहरूलाई पनि मुरीका मुरी धन्यवाद दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अन्त्यमा के भन्न चाहेँ भने धेरै वक्ताहरू हुनुहुन्छ, धेरै समय लिन चाहिनँ। यस्ता खालका गतिविधिहरू तपाईँ हामीलाई पनि पर्न सक्छ। हामी चुप लागेर बस्यौँ भने हामीलाई पनि यो भोलि आउन सक्छ। हाम्रा सङ्गठनको उपाध्यक्षलाई खाने बाघले भोलि हामीलाई पनि खान सक्छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ साथीहरू। यो सबैले हाम्रो छातीमा हात राखेर हेक्का राख्नुपर्छ, नत्र भोलि तपाईँ हामी सबैलाई कुनै न कुनै ठाउँमा कुनै न कुनै अवसरमा यस्तो खालको क्रियाकलाप हुन सक्छ। त्यसैले तपाईँहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने साथीहरूको ऐक्यबद्धता आवश्यक छ र आउनुभयो र तपाईँ हामी सबै मिलेर यो जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म अपराधीलाई कानुनी कठघरामा उभ्याइँदैन, तबसम्म यो हाम्रो कार्यक्रम, हाम्रो विरोधको कार्यक्रम जारी रहनेछ भन्ने भनिराख्दै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अभियन्ता गोविन्द बोहराजी, तपाईँलाई पनि कृपया यहाँ अगाडि आइदिनु होला। धेरै प्रभावशाली भोइस छ तपाईँको, अगाडि यहाँ पंक्तिबद्ध भइदिनु होला। र नरनाथ गौतमजी जो जनआन्दोलनको घाइते हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गरेँ। साथीहरू, यहाँ बोल्नुपर्ने कुरा धेरै छैन। पत्रकार कुशलभ केसीको विषयमा हजारौं हजार शब्दले वर्णन गर्न नसक्ने कुरो उहाँको भिडियोले बोलिरहेको छ। यो घटनाको महाभारत रामायणको च्याप्टर खोल्नुको कुनै महत्त्व छैन। नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष उदयजी खुदै यहाँ उपस्थित भएर नेपाल पत्रकार महासंघको यसमा स्ट्रङ सोलिडारिटी व्यक्त गर्नुभएको छ। त्यसै गरी मेची महाकाली बुहारी संयुक्त आवाजका महिला दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र मिडियाकर्मी साथीहरूको पनि भारी भरकम उपस्थिति भएको छ। र यहाँ जो आयोजक साथीहरू हुनुहुन्छ, अनलाइन मिडियाकर्मी साथीहरू, यो सङ्गठनप्रति पनि, जीवन सरप्रति, महासचिवज्यू फयालज्यूप्रति र सुनिलजी, सबै साथीहरू जो हिजोदेखि आजसम्म अहोरात्र खट्नु भएको छ र पर्दाभित्र बसेर ल्यामलाइटमा नआएर नखाइकन हरेक हिसाबले खट्ने प्राविधिक सहयोग गर्ने सबैलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। मेरो भनाइ यति मात्रै हो कि हामीले भनेका थियौँ 24 घण्टाभित्र पत्रकार कुशलभ केसीमाथि जसले आक्रमण गरेका छन्, गुण्डागर्दी शैलीमा, अपराधी शैलीमा लछार पछार बनाएका छन्। यहाँबाट केवल 200 मिटर उता पर त्यो ठाउँमा उहाँको पूजा फिल्म्स भन्ने अफिस छ। हामी भन्न चाहन्छौँ, हामी कोरोनाको कहरको बिचमा पनि अनुशासन पालन गरेर यहाँ उपस्थित भएका छौँ। राज्य प्रशासनले कानमा तेल हालेर बस्नु भएन। छिटोभन्दा छिटो अपराधीलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र जहाँ भए पनि पक्राउ गर्नु पर्यो। किनभने अपराधीलाई सर्टकट माफी दिने कोसिस कसैले नगर्नु। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अधिवक्ताज्यूले हिजो कानुनी कारबाहीको प्रक्रिया पनि त्यसको विषयमा पनि बताइसक्नु भएको छ। अन्तिममा म यति कुरा भन्न चाहन्छु, एडोल्फ हिटलरको सम्बन्धमा बर्टोल्ट ब्रेख्त भन्ने जर्मनको विश्वप्रसिद्ध कवि उहाँले लेख्नु भएको यो पंक्तिलाई सम्झ्यौँ। सबै साथीहरू आउँ, ऐक्यबद्धता जनाउँ। कोरोनाको कहरको बिचमा पनि कुशलभ केसी जसले असाध्यै राम्रो काम गर्नुभएको छ समाजमा, मिनरल वाटरमा भएका विकृतिदेखि सबै खाले विकृति विसङ्गति विरुद्ध सोसियल पुलिसिङको भूमिका निर्वाह गर्नुभएको छ। क्राइम कन्ट्रोल गर्नको लागि उहाँको जिम्मेवार भूमिका छ र उहाँमाथि जुन प्रहार भएको छ, म बर्टोल्ट ब्रेख्तको त्यो कविताबाट अलिकति व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। मलाई पहिला उनीहरू आक्रमण गर्न आएनन्, मजदुरलाई आए, म मजदुर थिइनँ। त्यसपछि उनीहरू विद्यार्थीलाई आक्रमण गर्न आए, म विद्यार्थी थिइनँ, म चुपचाप बसेँ। किसानलाई आक्रमण गरे, बुद्धिजीवीलाई आक्रमण गरे, अन्तत मलाई नै आक्रमण गर्दा बोल्ने मान्छे कोही भएन। यसरी एडोल्फ हिटलरको नाजी सेनाको विषयमा त्यस्ता सुन्दर पंक्ति उहाँले लेख्नु भएको थियो। यहाँ पनि हेर्नुपर्छ, वन साङ्लो भन्दा घर साङ्लो धेरै खतरनाक रूपमा प्रस्तुत भएको छ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हरेक तह आन्दोलित हुनु जरुरी छ, हरेकले आवाज उठाउनु जरुरी छ, हातमा हात काँधमा काँध दिनु जरुरी छ। एकछिनपछि हामी डिएसपी साहबका उजुरी जारी लिएर जानेछौँ, धैर्य धारण गर्नुहोला। हस्त पत्रकार कुशलभ केसीलाई न्याय they, press स्वतन्त्रताको ग्यारेन्टी गर। अनलाइन टेलिभिजन कर्मीहरू एकजुट हौँ, पत्रकार कुशलभ केसीका आक्रमणकारीलाई कारवाही गर। धन्यवाद। न्याय मरेको छैन, निसाफ मरेको छैन। इन्साफको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध हामी यसै गरी आवाज बुलन्द गर्नेछौँ। धन्यवाद।
कुशलभ केसीज्यूको सपोर्टको लागि उपस्थित हुन पाउँदा हाम्रो टिम तथा यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी पत्रकार भनेको देशकै चौथो अङ्ग हो र समाजलाई केही परिवर्तन ल्याउने भनेकै पत्रकारले हो। देशमा घटेको घटनाहरूलाई मान्छेहरूको अगाडि, समाजको अगाडि त्यसलाई कसरी हुन्छ अगाडि देखाउने भनेकै पत्रकारले हो। र आज कुशलभ केसी भाइको सपोर्टमा हामीले यसरी बोल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ तथा पत्रकारमाथि यस्तो घटना घट्दाखेरि हामीले यस्तो गुन्डागर्दी सहेर बस्नु हुँदैन, यसको आवाज उठाउनै पर्छ। यो सहेर बस्नु भनेको हामीले हिंसा सहनु हो। कसरी हुन्छ प्रेसलाई पत्रकारलाई हामीले सपोर्ट गरे।
हाम्रा अनलाइन टिभी पत्रकार सङ्घका महासचिव पवन फुयालज्यू,
माइक अलिक माथि गर्नु सर।
साथै आज यहाँ उपस्थित रहनुभएका पत्रकार महासङ्घका उपाध्यक्षज्यू र हाम्रो यस अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्षज्यू लगायत मेची महाकाली संयुक्त आवाज, बुहारी आवाज, मेची महाकाली बुहारी संयुक्त आवाजको टिम लगायत विभिन्न अभियन्ताज्यूहरू सम्पूर्णलाई, साथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मलाई माया गरेर आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथसाथै सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै अब यो लामो कुरा गर्नुभन्दा पनि प्रष्ट हिजो प्रेस मिट जुन गरियो त्यहाँबाट प्रष्ट भइसकेको छ। विशेष गरी आजको यो भेला के हो भने जुन घटना घट्यो, म माथि घट्यो आज, यो घटना भोलि हरेक पत्रकार साथीहरूमाथि यो घटना घट्छ, प्रष्ट देखिन्छ। यो सुरु भइसकेको छ। हामी अहिले यसरी अन्यायमा दब्दै जाने हो भने पक्कै पनि आम नागरिकको हालत के हुन्छ भन्ने प्रष्टै त्यो भिडियोबाट पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। र अर्को कुरा, म अन्यायमा परेँ, मलाई फिल भयो, महसुस भयो, 2 घन्टा मलाई कस्टडीमा राखियो। म आफै त्यो कस्टडीमा किन राखिएको भनेर सोधेँ र अन्य हाम्रा पत्रकार साथीहरू पनि आउनुभएको थियो, त्यो कुरामा उहाँहरूले पनि सोध्नुभयो। उहाँहरूले भन्नुभयो तपाईँलाई चाहिँ सुरक्षा दिनका लागि राखेको भनेपछि मेरो ज्यानलाई कति खतरा रहेछ यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। डिएसपी साहबले भन्नुभयो तपाईँको ज्यान खतरामा छ, त्यही भएर हामीले सुरक्षा दिएको। सुरक्षा दिनका लागि कस्टडीभित्र लगेर राखिन्छ। मलाई कुटपिट गरेको त्यो भिडियो मैले ल्याएर डिएसपी साहब यो भिडियो हेर्नुहोस् त, यहाँभित्र मलाई यति अन्याय भयो भन्दाखेरि उहाँहरूले हेर्नु भएन। हामी वाद विवाद भयो, मलाई गलत गरियो, म चाहिँ यो कुरा मान्दैन, यसरी म अन्याय सहँदैन। अरूका लागि अन्यायका विरुद्धमा लड्ने व्यक्ति आफैलाई अन्याय पर्दा कसरी सहन सक्छ? यहाँहरूले महसुस गर्नुहोस्, होइन, यहाँहरूले बुझ्न सक्नुहुन्छ। मलाई पीडा भयो, मैले भने मलाई 2 घन्टा तपाईँले हिरासतमा राख्नुभयो, जो अपराधी हुन् उनीहरूलाई छोडिरहनु भएको छ, तपाईँले उनीहरूलाई कारवाही गर्नुहुन्न, मिल्नुहोस् भन्ने कुरा छ। त्यहाँ मिलाउने प्रयास गरियो, विभिन्न कुराहरू भए। त्यहाँबाट अब यी सम्पूर्ण कुराहरू प्रष्टै छन्, त्यो भिडियोहरूमा पनि यहाँहरूले हेर्नु भएको छ र अन्य कुराहरू पनि मैले यसभन्दा अगाडि भनिसकेको छु। धेरै लामो कुरा नगरिराखौँ र अहिलेको विशेष यो आज भेला भएर जति पनि मलाई साथ दिनुभएको छ, विशेष गरी आज हामी जाहेरी दिन्छौँ, जसले मेरो घाँटी पक्रिएको प्रष्टै भिडियोमा देखिन्छ। प्रशासन त अन्धो छैन नि त, होइन? त्यो निकायले त हेर्नु पर्यो, छानबिन गर्नु पर्यो, त्यो भिडियोबाट प्रष्टै हुन्छ मलाई के गर्न खोजिएको छ भन्ने कुरा। त्यहाँ सीसीटीभी घुमा भनिएको छ, यसलाई मारिदिउँ भनिएको छ, विभिन्न तुच्छ शब्दका प्रयोगहरू प्रयोग गरेर मलाई चाहिँ हेरेसमेन्ट गरिएको छ, मलाई नर्भस बनाउने प्रयास गरिएको छ। त्योभन्दा पनि उत्तेजित बनाउने, मलाई त्यहीँ सिद्ध्याइदिने प्लान रहेछ त्यहाँ। तर म शान्त भएँ। हामी त पत्रकारिता गरिरहेछौँ, रिस उठे पनि दबाएर बस्छौँ। हामीलाई पनि त रिस उठ्छ, उठ्दैन? रिस उठ्नु स्वाभाविक पनि हो त्यो अवस्थामा। तर मैले कुटाइ खाएँ, मलाई त्यो अवस्थामा पुरै यो जुन तपाईँले हेरिरहनु भएको छ भिडियोहरूमा प्रष्टै देखिन्छ, त्यो अवस्थामा पुऱ्याउँदा पनि मैले सहेर बसेँ। आज हामी जाहेरी दिन जाँदैछौँ र म धेरै नबोलेर सम्बन्धित निकायलाई, ती जसले मलाई अत्याचार गरेका छन्, ती व्यक्तिहरूलाई चाहिँ तुरुन्तै हिरासतमा ल्याइयोस्। यदि ल्याइएन भने हामी गौशालाका विरुद्धपतिज्यूको विरुद्धमा पनि फेरि मुद्दा हाल्न तयार हुनेछौँ, किनभने उहाँले पनि अन्याय गर्नुभएको छ। अहिले अरूले जे गर्यो त्यही गर्न हामीलाई आउँदैन, अरूलाई बिगार्न पनि आउँदैन। यो मात्र वार्निङ हो। उहाँले जे गर्नुभएको छ यदि तुरुन्तै ल्याएर समाएर कानुनी कारबाहीमा अगाडि बढाउनुहुन्छ र जुन आज जाहेरी दिन्छौँ, जुन निवेदन दिन्छौँ, त्यो लिएर उनीहरूलाई 24 घन्टाभित्र कारबाहीको दायरामा ल्याउनु भयो भने ठिक छ, होइन भने डिएसपी साहबको पनि मिलिमतो छ, कहाँबाट चलेको च्यानल हो र उहाँहरू कसरी चाहिँ म मेरो अफिसमा आएर त्यसरी आक्रमण गरे भन्ने कुरा यहाँहरूले प्रष्ट बुझ्नु भएको छ। र 24 घन्टा पनि बितिसकेको छ र हामीले जाहेरी दिएका छैनौँ, त्यो भएर हिजो 24 घन्टा भनेको थियौँ, आजबाट 24 घन्टा हामी दिन्छौँ। होइन भने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अझ योभन्दा कडा रूपमा आएर मलाई साथ दिनुहुनेछ भन्ने आशा गरिरहेको छु। र यहाँहरूले साथ दिनुभयो भने अझ म बलियो हुनेछु, अझ शक्तिशाली हुनेछु र यहाँहरूका विरुद्धमा हरेक हरेक पीडामा रहेका पीडितहरूका विरुद्धमा अवश्य आवाज उठाउनेछु। हौसला दिनका लागि म अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।